Morning Lounge.
नमस्कार श्रोता, यहाँलाई स्वागत गर्छु। आज साउनको अन्तिम सोमबार 28 गते। आज साउन शुक्ल सप्तमी परेको छ। तदनुसार अगस्त 12 तारिक अहिले बिहानको 8:02 गइसकेको छ। स्टुडियोमा म पार्वता चौधरी उपस्थित भएकी छु। आज हामी मर्निङ लाउन्जमा मुख्य समाचारको विषय यहाँ समक्ष केही विश्लेषण गर्ने नै छौँ। यस्तै पछिल्ला दिनहरूमा विकसित केही विषयमाथि चर्चा परिचर्चा पनि गर्नेछौँ। त्यसै गरी हाम्रो दैनिक सेड्युल नै रहेको छ, एउटा सम्पादकीय, त्यसपछि एउटा इन्टरभ्यू हामी यहाँ समक्ष प्रस्तुत गर्नेछौँ भने अन्य विषयमा त कुराकानी बाँकी छँदै नै छन्। मैले आज बिहान कान्तिपुर दैनिक आएर अफिस आएर 5:30 बजे यसो सरसर्ती हेर्दाखेरि मेरो आँखा चाहिँ सुरुमा मेरो ध्यान चाहिँ एउटा यहाँ फोटो सुरुको पृष्ठमै छापिएको छ। जो चाहिँ अधिकारकर्मीहरू हुनुहुन्छ उहाँले त्रिपल ओढेर चाहिँ धरनामा बसिरहेको फोटो छापिएको छ आज कान्तिपुर दैनिकमा। यो फोटो हेर्दाखेरि एकदम धेरै मन चाहिँ विरक्तिदो रहेछ। जस्तो यो फोटोमा चाहिँ हेडलाइन के छ भने बादशाह लुम्बिनीको सत्तामा महिला अधिकारकर्मी काठमाडौँको सडकमा भनेर चाहिँ यसको हेडलाइन राखिएको छ। महिला अधिकारकर्मीहरूले चाहिँ किन यो धरना दिए त, किन सडकमा ओर्ले त भन्दाखेरि बाँकेको निर्मला कुर्मीको शंकास्पद मृत्यु र सम्पत्ति हिनामिना प्रकरणका मुख्य आरोपित बादशाह कुर्मीलाई मन्त्री पदबाट हटाउन तथा मुद्दा तत्काल अदालतमा पुर्याउन माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा आइतबार झरीमा भिज्दै धरनामा बसेका अधिकारकर्मी भनेर यसको तल लेखिएको छ। आरोपित बादशाहलाई लुम्बिनी प्रदेशमा मन्त्री बनाएपछि रुबी खान सहित अधिकारकर्मीहरू नेपालगञ्जदेखि काठमाडौँ आएर निरन्तर धरनामा छन् भनेर चाहिँ यसको तल लेखिएको छ, यो फोटोको मुनिपट्टि लेखिएको छ। यो फोटो चाहिँ अङ्ग ढकालले, सहकर्मी हाम्रा कान्तिपुर कर्मी अङ्ग ढकालले खिच्नु भएको फोटो हो। यो फोटो हेर्दाखेरि एकदमै धेरै यो पानीमा रुझेर पनि महिला अधिकार कर्मीहरू चाहिँ आफ्नो जुन माग छ त्यो मागमा चाहिँ दृढ देखिनु भएको छ। यस्ता मागहरू राखेर पछिल्लो समय काठमाडौँमा धरना केन्द्रित गर्ने विभिन्न समूहहरू छन्। यसअघि चाहिँ चुरे अभियान संरक्षण समितिले पनि चाहिँ एक खालको धरना उहाँले चाहिँ 103 दिनसम्मको धरना बसेर लगातारको धरनापछि उहाँहरू थकित भएर हिजो मात्रै चुरे संरक्षण अभियानका संयोजक सुनिल यादव हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गरेको थिएँ। उहाँ चाहिँ हामीले धरना यति लामो धरना बसिसक्दाखेरि पनि हाम्रो माग मुद्दाहरू चाहिँ सुनवाई नै भएन, कुनै पनि निकायले सुनवाई गर्नु भएन, त्यसकारण हामी ब्याक टु जनकपुर भएका छौँ। अहिले हामी जनकपुरमा छौँ, जनकपुरको गाउँ गाउँमा जान्छौँ, विभिन्न निकायमा जान्छौँ, हामी ढोका ढकढक्याउँछौँ, हाम्रो माग पुरा गर्न चाहिँ अझै पनि हामी थाकेका छैनौँ भनेर उहाँले चाहिँ मसँग कुरा गर्नुभएको थियो। हामीले यसरी हेर्दाखेरि चाहिँ विभिन्न माग मुद्दा लिएर सर्वसाधारण काठमाडौँ केन्द्रित हुन थालेका छन्। सरकारले यो विषयमा चाहिँ ध्यान दिनुपर्ने एकदम जरुरी देखिएको छ। जेन्युन मागहरूलाई चाहिँ सरकारले के गर्न सकिन्छ त, एउटा मध्यमार्गी बाटो चाहिँ निकाल्नुपर्ने अवस्था देखिएको छ। कान्तिपुर दैनिककै मुख्य पृष्ठमा सुरुकै प्रथम पृष्ठमै भ्रष्टाचारमा 5 वर्षको मात्रै हदम्याद हुने कानूनको प्रस्ताव शीर्षकमा एउटा जयसिंह महराले लेख्नुभएको समाचार छापिएको छ। यो भ्रष्टाचारमा पछिल्लो समय चाहिँ अलिकति सुशासनलाई कायम राख्ने भनेर सरकारले नीति अपनाएसँगै भ्रष्टाचारका विषयहरू, भ्रष्टाचारका मुद्दामा चाहिँ सरकार अलि एग्रेसिभली लागेको हो कि भन्ने भान पनि हुने गरेको छ। अब यो विषयमा चाहिँ सरकारले भ्रष्टाचार मुद्दामा अनुसन्धानका लागि हदम्याद राख्ने कानुनी प्रबन्ध गर्न खोजेपछि संसदीय समितिमा विरोध भएको समाचार यहाँ छापिएको छ। कंग्रेस, माओवादी, रासोपा लगायत दलका सांसदले हदम्याद राख्न नहुने अडान लिएका छन् भने एमाले सांसदले चाहिँ त्यो समिति बैठकमा धारणा बनाएका छैनन्। एमालेका सांसदहरू अझै पनि अनिर्णित देखिएका छन् भनेर समाचारमा उल्लेख भएको छ। यो समाचारमा दुईजनाको कोट राखिएको छ। वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालले के भन्नुहुन्छ त? उहाँले भ्रष्टाचार मुद्दा राष्ट्रविरुद्धको अपराध हो, हदम्याद राख्न हुन्न, भ्रष्टाचार गर्नेलाई कानुनको कटघरामा पर्न सक्छौँ भन्ने परिरहोस् भनेर उहाँले भन्नुभएको छ भने अर्का हुनुहुन्छ पूर्व सचिव उमेश मैनाली, उहाँले चाहिँ हदम्याद राखियो भने धेरैले भ्रष्टाचार मुद्दामा उन्मुक्ति पाउँछन्, 2075 अघि भ्रष्टाचार गरेकाहरू नै उम्किन सक्छन् भनेर चाहिँ चिन्ता व्यक्त।
गर्नुभएको छ। हामी अरू बाँकी प्रसङ्ग पनि यहाँहरू समक्ष राख्ने नै छौँ, विभिन्न विषयमा चर्चा परिचर्चा गर्ने नै छौँ। अब पनि हामी आज हाम्रो कान्तिपुर दैनिकमा छापिएको एउटा लेखको बारेमा चाहिँ चर्चा गर्दैछौँ। पछिल्लो पटक मुख्य दलका शीर्ष नेताबीच संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गर्ने विषयमा सहमति जुटेसँगै चिन्ता र चासोका विषयहरू उठान हुन थालेका छन्। कतिपयले यो विधेयकलाई चाहिँ विधेयकमा भएका प्रावधानहरूलाई चाहिँ सच्याएर लैजानुपर्छ भनेर सरकारवाला निकायहरूले चाहिँ ध्यान केन्द्रित गराएका छन् सरकारको। उनीहरूले यसको कार्यान्वयन पक्ष चुनौतीपूर्ण रहेको भन्दै चाहिँ यसलाई विचार पुर्याएर मात्र सरकार अघि बढ्नुपर्ने धारणाहरू पनि राख्ने गरेका छन्। यसै सन्दर्भमा आज कान्तिपुर दैनिकको दृष्टिकोण पृष्ठ 4 मा राजाराम गौतमको टीआरसी टुङ्ग्याउन नेपाली टुटु शीर्षकमा लेख छापिएको छ। हामीले गौतमलाई लेख मार्फत के उजागर गर्न खोज्नु भएको हो भनेर सोधेका छौँ। अबको पालोमा यही प्रसङ्ग राख्दैछौँ।
आजको कान्तिपुरमा प्रकाशित मेरो लेख चाहिँ यो संक्रमणकालीन न्याय विषयमा हालै केही दिन अघि चाहिँ प्रमुख राजनीतिक दल खास गरी सत्तारूढ काङ्ग्रेस र एमाले अनि विपक्षी माओवादीका शीर्ष नेताहरूबीच एउटा सहमति बन्यो। त्यो सहमतिको बेस चाहिँ के थियो भने केही अगाडि यो सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकका विषयमा चाहिँ एउटा सहमति बनाउनको लागि कार्यदल, यो तीन दलको कार्यदल बनाएको थियो। त्यो कार्यदलले दिएको प्रतिवेदनलाई चाहिँ यो तीनजना नेताहरूले चाहिँ स्वीकृति दिइसकेपछि यो विधेयक चाहिँ अगाडि बढ्ने भयो होइन। कानुन संसदको कानुन समितिले पास गरेर अब संसदले पनि यसलाई पास गर्दैछ। यो विषय यो पास भइसकेपछि चाहिँ राजनीतिक दलहरू खास गरी शीर्ष तहका नेताहरूले चाहिँ यसलाई चाहिँ शान्ति प्रक्रियाको यो अन्तिम किस्ताको कोसे ढुङ्गा भनेर भनिरहेछन् र द्वन्द्वकालीन समयका पीडितहरूले पनि यसलाई एक खालको स्वागतै गरेर देखिन्छ। मेरो चाहिँ यसमा यो आर्टिकलमा मैले लेख्न खोजेको के छ भने ठिक छ, यो एक खालको यो डेभलपमेन्ट जुन खालको सहमति बन्यो त्यो पोजिटिभ नै छ। यद्यपि जसरी अहिले चाहिँ यो यसलाई कोसे ढुङ्गा अर्थात् यो शान्ति प्रक्रियाको ब्रेक थ्रु भनिरहेछ त्यो भन्न चाहिँ अलिकति हतार हुन्छ, किनभने हामीले यो झन्डै 18 वर्ष भयो यो शान्ति प्रक्रिया चलेको। शान्ति प्रक्रियाका मेजर तीनवटा पाटा थिए। संविधान निर्माण दुईचोटि संविधान सभा भएर सम्पन्न भयो। त्यसपछि माओवादी लडाकु र हतियार व्यवस्थापनको पाटो थियो, त्यो पनि सकियो। यो तेस्रो चाहिँ यो सत्य निरूपण तथा मेलमिलाप आयोग अनि धेरै व्यवस्था मानिसहरूको बारेमा तिनीहरूको अवस्थाको बारेमा सत्यको खोजबिन गर्ने भनेर चाहिँ विस्तृत शान्ति सम्झौताले उति बेलै 60 दिनभित्र चाहिँ तिनीहरूको अवस्था सार्वजनिक गर्ने र यो आयोग गठन गरेर यसको रिजल्भ गर्ने भन्ने कुरा थियो। त्यसलाई एकदम 18 वर्ष लामो समय लाग्यो। यो 18 वर्षको प्र्याक्टिसलाई हेर्दाखेरि अहिले यो सहमति बन्नु पोजिटिभ हुँदाहुँदै पनि यसको कार्यान्वयन कसरी हुन्छ त्यो नभइकन चाहिँ अहिले नै यसरी हौसिएर यो यसलाई ब्रेक थ्रु भनिहाल्न चाहिँ अलिकति हतारो हुन्छ भन्ने खालको आर्गुमेन्टमा मैले यो आर्टिकल लेखाएको छु। र खास गरी यसमा मैले यो बीच अवधिमा किन यो समयमा कार्यान्वयन हुन सकेन, के के कुराहरूले गर्दाखेरि चाहिँ राजनीतिक दलहरू चुक्दै गए भन्ने कुराहरूलाई उजागर गरेको छु। सँगसँगै अब सबैको ध्यान चाहिँ के छ भने यो हुन त यो विधेयक जुन खालको अब मङ्गलबार भोलि नै होला सायद संसदमा प्रस्तुत हुने, त्यो विधेयकमाथि केही अभियन्ताहरूले प्रश्न पनि उठाउनु भएको छ। जस्तो यो सरकारले चाहिँ पीडित मैत्री हामीले विधेयक बनायौँ भनिरहँदाखेरि कतिपयले चाहिँ यो पीडक मैत्री छ भन्ने खालको आर्गुमेन्ट पनि गरेका छन्। तैपनि एउटै निर्णयबाट सम्पूर्ण सबै खालको तह तब्काका मान्छेहरूलाई चाहिँ खुसी बनाउन सक्ने अवस्था हुँदैन। तर धेरै पीडितहरूले पनि यसलाई स्वागत गरिसकेको कन्टेक्समा चाहिँ यो आयोग कस्तो बन्छ र यो आयोगले कसरी काम गर्छ भन्ने कुरा चाहिँ मेजर हुन्छ। म यो सबैको ध्यान चाहिँ अब यो विधेयक संसदबाट पारित भइसकेपछि सरकारले आयोग पनि बनाउला, त्यो आयोग कस्तो बन्छ भन्ने कुराले निर्कुल गर्छ र आयोग कस्तो बन्नुपर्छ भन्ने कुरा चाहिँ मैले यो आर्टिकलमा अलिकति एउटा सजेस्टिभ खालको पनि हो, किनभने यो पटक पटक लामो समय लागेर एउटा सरकारलाई चाहिँ यो विषयलाई चाहिँ रिजल्भ गर्ने एउटा अवसर आएछ र यो अवधिमा दुईचोटि आयोग पनि बनिसकेको छ। खास गरी सूर्यकिरण गुरुङको अध्यक्षतामा एकचोटि बन्यो, फेरि गणेश दत्त भट्टको अध्यक्षतामा बन्यो। यो दुईचोटि बन्दाखेरि राजनीतिक भागबण्डा जुन खालको अवस्थाले जसरी चाहिँ यो आयोगले जसरी काम गर्नु पर्थ्यो, जुन खालको अनुभूति हुनुपर्थ्यो, केहीले 60,000 समथिङ उजिरहरू त लिन सक्यो, तर यसलाई अगाडि बढाउन नसकेको कन्टेक्स्टमा चाहिँ आयोगको नेतृत्व त्यसको टिम चाहिँ कस्तो हुनुपर्छ भन्ने हिसाबले चाहिँ मैले क्वेसन गरेको छु। र त्यसमा चाहिँ सरकारले अहिले जुन खालको सुझबुझ र विवेक पुऱ्याउनुपर्छ भन्ने कुरा छ। र यही यो सन्दर्भमा मैले स्मरण पनि यो दक्षिण अफ्रिकाको सन्दर्भलाई अलिकति जोड्न खोजेको छु। दक्षिण अफ्रिकामा पनि रङ्गभेद यो विरोधी जुन खालको एकजना अभियन्ता डेस्मन्ड टुटु भन्ने हुनुहुन्थ्यो, त्यहाँ पनि त्यो रङ्गभेदको विषयले चाहिँ धेरै ठुलो द्वन्द्व हुँदाखेरि चाहिँ त्यहाँ त्यसको त्यो सत्य निरूपण र मेलमिलाप आयोग गठन भएको थियो र त्यसका अध्यक्ष त्यो डेस्मन्ड टुटु हुनुभएको थियो र उहाँको त्यो यो सत्य निरूपण र मेलमिलाप आयोगमा उहाँको नेतृत्व हुँदा त्यसलाई एउटा सफल नजिर मानिन्छ दुनियाँमै।
अहिले हामीले पनि एउटा यस्तो अवसर आएको छ, ढिलै भए पनि एक हिसाबले दलहरूबीच जुन खालको राजनीतिक सहमति भएको छ, अब हामीले चाहिँ आयोग गठन गर्दाखेरि चाहिँ खास गरी त्यो खालको व्यक्तित्व जसको चाहिँ एक खालको राजनीतिक भागमा ठिक छ, राजनीतिक व्यक्तित्व हुन सक्ने भए तर केही यस्ता विशेषताहरू त्यो लिडरसिपमा चाहिन्छ, त्यसले चाहिँ एक खालको यो रिजल्भ गर्न सहयोग पुग्छ भन्ने हिसाबले खास गरी चाहिँ राजनीति बुझेको अर्थात् यो द्वन्द्वको परिस्थितिहरू बुझेको, यो अवस्थालाई चाहिँ अलिक निष्पक्ष हिसाबले चाहिँ विश्लेषण गर्न सक्ने टिम क्षमता भएको संवाद। अब यसमा फेरि एक खालको यो यस्तो खालको जिम्मेवारी हो कि अलिकति संवेदनशील पनि छ, यसमा चाहिँ विशिष्ट खालको संवाद शैली भएको, सामाजिक राजनीतिक हिसाबले प्रबुद्ध व्यक्ति, यस्तो खालको फिचर भएको चाहिँ लिडरसिप अनि त्यही अनुसारको चाहिँ एक्सपर्टिज भएको चाहिँ टिम बनाउन सक्यो भने चाहिँ यो अवसरलाई चाहिँ सरकारले चाहिँ उपयोग गर्न सक्छ। अनि मात्र चाहिँ यो जुन खालको अहिले प्राइम मिनिस्टरदेखि दलका नेताहरूले यसलाई ब्रेक थ्रु भयो अर्थात् यो शान्ति प्रक्रियाको अन्तिम किस्ताको कोसेढुङ्गा भनिरहेछन्, त्यो चाहिँ त्यस्तो खालको लिडरसिपले चाहिँ यो आयोगलाई नेतृत्व गरेर यसलाई एउटा रिजल्टमा पुर्यायो भने त्यति बेला चाहिँ यो ब्रेक थ्रु भन्नु मिल्छ होला। अहिले चाहिँ अलि हतारो हुन्छ भन्ने हिसाबले 18 वर्षको यो धेरै द्वन्द्व पीडितहरू चाहिँ अहिले त्यो न्याय निरूपणको पर्खाइमा बसेका छन्। त्यो आशलाई चाहिँ उनीहरूले एक खालको सार्थक, अहिलेको सहमतिलाई सार्थक दिनलाई चाहिँ यो गर्नुपर्छ भन्दै यसको रिभ्यू चाहिँ मैले यसमा लेखेको हो आजको आर्टिकलमा मैले।
उहाँले विगतका पाठमा चाहिँ पहिलो संशय त्यतिखेरै जन्मियो जब 2063 को ऐतिहासिक राजनैतिक परिवर्तनपछि बनेका सरकारहरू विस्तृत शान्ति सम्झौताको पूर्ण कार्यान्वयनमा चुके। सरकार र तत्कालीन माओवादी विद्रोही बीच 2063 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौतामा उच्च स्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउने र 2 महिनाभित्र राज्य र विद्रोही दुवै पक्षद्वारा बेपत्ता पारिएका र मारिएकाको नाम, थर र ठेगाना सार्वजनिक गर्ने सहमति भएको थियो। तर आज 18 वर्ष बितिसक्दा पनि यी सम्झौताहरू निष्कर्ष पाउन सकेका छैनन् भनेर उहाँले आर्टिकलमै विगतका पाठमा लेख्नु भएको छ। यो सँगै उहाँले चाहिँ बेपत्ता भएका व्यक्तिका आफन्तहरू सास वा लास कुरेर बसिरहेका छन् भने उच्च स्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोग सत्ता सौदाबाजी र राजनीति भागभण्डाको शिकार बन्दै आएको छ भनेर पनि लेख्नु भएको छ। साँच्चै हामीले विगत 18 वर्षदेखि हेर्दाखेरि चाहिँ यो सङ्क्रमणकालीन न्याय चाहिँ सत्ता भागभण्डाको एउटा एजेन्डा मात्रै बन्दै आएको भन्ने भान हामीले पनि पाउने गरेका छौँ। कार्यक्रममा मर्निङ लाउन्जमा अब हामी ब्रेकमा जाँदैछौँ। अहिले ब्रेकमा जाने बेला भएको छ। ब्रेकपछि हामी सम्पादकीय अनि बाँकी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। श्रोता, हामीलाई यहाँले सुन्दै गर्नुहोला।
Everybody's doing it. Doing it, doing it. Everybody's doing it. Now it's your turn. Leave us on. Leave us on. All day long.
Radio Kantipur, Radio राष्ट्रको।
Morning Lounge.
श्रोता, यहाँलाई कार्यक्रम मर्निङ लाउन्जमा फेरि पनि स्वागत गर्न चाहन्छु। यो कार्यक्रम यहाँले हरेक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म सुन्दै आउनु भएको छ। शनिबार बाहेक अन्य सबै दिन हामीले कान्तिपुर दैनिकमा छापिएको सम्पादकीय प्रस्तुत गर्ने गरेका छौँ। त्यसै गरी हामीले केही लेखहरूका बारेमा पनि जो चाहिँ लेखक हुनुहुन्छ, लेख लेख्ने व्यक्तिहरूसँग गरिएको कुराकानीहरू पनि यहाँहरू समक्ष राख्ने गरेका छौँ। शनिबार चाहिँ हामी कान्तिपुर दैनिकमा सम्पादकीय छापिँदैन, त्यो बाहेक अन्य लेखहरूका बारेमा गरिएको कुराकानी अनि अन्य विषयवस्तुमाथि को चर्चा परिचर्चा लिएर चाहिँ यहाँहरू समक्ष उपस्थित हुने गरेका छौँ। अब पनि आज सोमबार हो। अब पनि हामी कान्तिपुर दैनिकमा छापिएको सम्पादकीयको बारेमा यहाँहरू समक्ष चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। कान्तिपुर दैनिकमा चाहिँ आज तोड्न नसकिएको तस्करीको स्वर्ण सञ्जाल शीर्षकमा सम्पादकीय छापिएको छ। यहाँहरू समक्ष हाम्रा सहकर्मी सुनिता पोखरेलले तयार पार्नुभएको यो सम्पादकीयको अंश अबको पालोमा राख्दैछु।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बेलाबखत किलोका किलो सुन बरामद हुने गरेको खबर त सार्वजनिक हुने गरेकै छ, तर बरामद हुन नसकेको सुनको परिणाम पनि उल्लेखनीय रहेको आकलन गर्न सकिने पर्याप्त आधार छन्। सुन तस्करीका अनेकौं विवरणहरू आफ्नो ठाउँमा छँदैछन्। त्यसरी भित्रिएका सुन नेपाली बजारमै व्यवस्थापन भइरहेको पनि प्रहरी अनुसन्धानबाट पुष्टि भएको छ। नेपालमा तोकिएका वाणिज्य बैंकहरूले दिनमा 20 केजीसम्म सुन आयात गर्न पाउने र त्यही मात्र व्यवसायीले खरिद गर्न मिल्छ, तर बैंकमा अझै 200 किलोभन्दा बढी सुन स्टक छ। अर्कोतिर राजधानीकै ठूला सुन पसलले समेत तस्करीका सुन सस्तोमा किनेर सर्वसाधारणलाई महँगोमा बिक्री गर्ने गरेको पाइएको छ। यसबाट स्वर्ण क्षेत्रमा राज गरिरहेको अवैध सुनको हाली मुहालीको संकेत प्राप्त हुन्छ। यसलाई भत्काउन बृहत अनुसन्धान र संलग्न सबैलाई कारवाहीको खाँचो छ। जुनसुकै अवैध क्रियाकलापतर्फ व्यक्ति, समूह वा संस्था उत्प्रेरित हुनुमा केही साझा मनोविज्ञानले काम गरेको हुन्छ। छोटो समयमा बढी लाभ लिन चाहँदा, आफूले अवैध गतिविधि गर्दा कारवाही हुँदैन भन्ने बुझाइ वा कारवाही नहुने गरी तारतम्य मिलाएको आत्मविश्वास हुँदा र नियामक निकायहरूको नियमन गर्ने क्षमता नै कमजोर रहेको आम रूपमा स्थापित हुँदा अवैध गतिविधि मौलाउँछ। सुनको अवैध खरिद बिक्रीमा पनि त्यही मनोविज्ञानले काम गरेको हुन सक्छ। यस्तो मनोविज्ञानलाई तोड्ने जिम्मा सरकारकै हो। त्यसका लागि सुनको अवैध कारोबारमा संलग्न भएका दर्जन पसलका सञ्चालकहरूलाई कारवाहीको दायरामा ल्याउन र अन्य पसलहरूमाथि निगरानी बढाउन आवश्यक छ, किनकि नाम खुलेका पसलहरू अवैध गतिविधि चिहाउने आँखीझ्याल हुन सक्छन्। यसबाट अन्य पसलको पनि यथार्थ विवरण थाहा पाउन सहज हुन्छ। कम्तीमा तत्कालै सुनको वैध आयात र खपतको विश्लेषण गर्ने र यस प्रक्रियालाई पारदर्शी बनाउने उपायहरू अवलम्बन गरिन आवश्यक छ। साथसाथै व्यापारीहरूले गरेको कारोबारलाई यकिन गर्ने, व्यापारीहरूको सम्पर्क र सम्बन्धलाई थप निगरानी गर्ने र सम्पत्ति छानबिन गर्ने हो भने धेरै विषय प्रष्ट हुनेछन्। सुनचाँदी व्यवसाय जोडिने संगठनहरूले पनि आफूहरूभित्र शुद्धिकरण गर्नका लागि कठोर मापदण्ड बनाउनु पर्दछ। सुनलाई व्यक्तिगत मात्रै नभएर राज्यकै पनि स्थिर पुँजीका रूपमा मानिन्छ। त्यसैले यसको तस्करी तथा अवैध खरिद बिक्री अन्य धातु वा वस्तुसँग तुलना हुन सक्दैन। त्यसैले पनि सुनसँग सम्बन्धित कारोबारलाई कानुनी शासन बलियो भएका मुलुकहरूमा गम्भीर रूपमा लिइन्छ। नेपालमा भने सहजै तस्करी हुने र सहजै व्यवस्थापन हुने गरेको देखिन्छ। त्यति मात्रै होइन, तस्करहरूले सुन कारोबारको समानान्तर संरचना खडा गरेका कारण देशको स्थिर पुँजीको मेरुदण्ड नै खलबलिने आशंका बढेको छ। यस्तो गतिविधिले प्रोत्साहन पाउँदै जाने हो भने कानुनी शासन कमजोर बनिरहेको स्थापित हुन्छ नै राज्य कोषमा जम्मा हुने ठूलो राशिको राजस्व पनि क्षय हुनेछ। मुख्यतः नेपाललाई अन्तर्राष्ट्रिय स्तरमै वित्तीय बदनामीको जोखिमतिर धकेलिरहेको हुन्छ। त्यसैले बजारमा भइरहेको अवैध कारोबारलाई रोक्नका लागि नाकाबाट हुने तस्करी र अवैध कारोबारलाई नियन्त्रण गरिनु पहिलो शर्त हो। त्यसका लागि सबैभन्दा पहिलो प्रयत्न अन्तर्राष्ट्रिय हवाई तथा स्थल नाकाको व्यवस्थापन, नियमन तथा अनुगमनलाई चुस्त बनाउनु पर्दछ। प्रविधिको प्रयोगलाई पनि प्राथमिकता दिनुपर्दछ। साथसाथै अन्तर्राष्ट्रिय नाकामा खटिने कर्मचारीको वृत्ति विकास तथा सेवा सुविधालाई समयानुकूल बनाउनु पर्दछ। यस्तो हुन सक्यो भने कर्मचारीले तस्करसँग साइनो जोड्ने अवस्था नबन्न सक्छ, जसले सुन तस्करीमा अवरोध ल्याउनेछ। सुन तस्करीका सम्बन्धमा नेपालमा बेलाबखत छानबिन हुने गरेको छ। प्रहरीले नियमित रूपमा गर्ने छानबिन मात्रै होइन, समिति वा आयोग नै बनाएर पनि छानबिन हुने गरेको छ। जस्तै 2074मा 33 किलो सुन बाहिरिएको घटना सार्वजनिक भएपछि गृह मन्त्रालयका सहसचिव ईश्वरराज पौडेलको संयोजकत्वमा छानबिन समिति गठन भएको थियो। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार छलेर बाहिर निकालिएको 61 किलो सुन राजस्व अनुसन्धान विभागले 2080 साउन 2मा सिनामंगलबाट बरामद गरेपछि असोजमा सरकारले दिल्लीराज आचार्यको नेतृत्वमा छानबिन आयोग गठन गरेको थियो। समिति वा आयोगको प्रतिवेदन नै सार्वजनिक भएन। यद्यपि उनीहरूले पनि सुन तस्करीको जरो पत्ता लगाउन सकेका छैनन्। सुन बरामद भएपछि अनुसन्धान गर्ने प्रहरीले पनि तस्करीको नेक्सस पत्ता लगाउन आशातीत प्रगति गर्न सकेको छैन। तर सो कमजोरी निरपेक्ष भने होइन, किनकि सत्ता र शक्तिमा रहेका राजनैतिक व्यक्तिहरूले नै सुन तस्करलाई संरक्षण गर्ने गरेको आरोप लाग्ने गर्दछ। उनीहरूबीच आर्थिक सहयोग र संरक्षणको दोहोरो सम्बन्ध हुने जानकारहरू बताउँछन्। सुन तस्करीका कतिपय प्रकरणमा उच्च राजनैतिक तथा प्रशासनिक व्यक्तिहरू नै जोडिएको खुलासा हुँदा त्यस्तो दोहोरो सम्बन्ध नै पुष्टि हुने गर्दछ। केही समय अघि भेप र ब्रेकसुका नाममा गरिएको सुन तस्करीमा पूर्व सभामुख, पूर्व उपराष्ट्रपतिको परिवार तथा सचिवालय नै जोडिए, तर उनीहरूमाथि अनुसन्धान मिहिन ढंगले भएन। अब सुन तस्करीदेखि व्यवस्थापनसम्मको सम्पूर्ण श्रृङ्खलाको जरो पत्ता लगाउन र त्यसलाई भत्काउन राजनीतिक, प्रशासनिक र सुरक्षा निकायको दृढ अठोटयुक्त प्रयत्नको आवश्यकता छ। पटके आयोग गठन गर्ने र त्यसको पनि प्रतिवेदन लुकाउने परम्पराबाट यसमा सुधार हुन सक्दैन।
त्यो खर्च र समयको नाश मात्रै हुने, मुख्यतः जनताको आँखामा छारो हाल्ने काम मात्रै हुने साबित भइसक्यो। अब परिणाममुखी पहल कदमी हुनुपर्दछ।
यो थियो सम्पादकीय। आज सम्पादकीयमा तोड्न नसकिएको तस्करीको स्वर्ण सञ्जाल शीर्षकमा सुन तस्करीका बारेमा लेखिएको छ। हामीले हेर्दाखेरि सुन तस्करीका कतिपय प्रकरणमा उच्च राजनैतिक तथा प्रशासनिक व्यक्तिहरू नै मुछिएको पाउँछौँ। केही समयअघि भेप्र ब्रेक्सुका नाममा गरिएको सुन तस्करीमा पूर्व सभामुख, उपराष्ट्रपति, पूर्व उपराष्ट्रपतिको परिवार तथा सचिवालय नै मुछिएको थियो, तर उनीहरूमाथि अनुसन्धान मिहिन ढङ्गले भएन। अब सुन तस्करीदेखि व्यवस्थापनसम्मको सम्पूर्ण श्रृङ्खलाको जरो पत्ता लगाउन र त्यसलाई भत्काउन राजनीतिक, प्रशासनिक र सुरक्षा निकायको दृढ अठोटयुक्त प्रयत्नको आवश्यकता छ। सुन तस्करीको विषयमा चाहिँ यसो सरकारले काम गरे जस्तो देखिन्छ, तर यसमा चाहिँ परिणाममुखी काम अझै पनि हुन सकेको छैन। त्यसकारणले गर्दाखेरि जनताको विश्वास जित्नका लागि पनि सरकारले, अहिले बनेको नयाँ सरकारले यी विषयहरूमा, भ्रष्टाचार, तस्करी लगायतका विषयहरूमा, जुन सुशासनसँग जोडिएको विषयहरू हुन्छन्, यी विषयहरूमा चाहिँ एग्रेसिभली लाग्नुपर्ने देखिएको छ। अब भने हामी पेरिस ओलम्पिकको थोरै चर्चा गर्दैछौँ। 2024 जुलाई 26मा सुरु भएको पेरिस ओलम्पिक हिजो सम्पन्न भएको छ। आइतबार राति अगस्त 11मा सम्पन्न भएको छ। पेरिस ओलम्पिकमा अमेरिका पहिलो मुलुक बनेको छ स्वर्ण धेरै जित्ने अथवा सबै चाहिँ पेरिस ओलम्पिकमा सबै खालका गेममा चाहिँ जित्ने मुलुकमध्ये सबैभन्दा पहिलो मुलुक बनेको छ अमेरिका। पेरिस ओलम्पिक 2024को अन्तिम दिनको खेल पुरुष बास्केटबलमा स्वर्ण जित्दै अमेरिका पदक तालिकामा चीनलाई उछिन्दै पहिलो बन्न सफल भएको छ। सो जितसँगै अमेरिकाले चीनसँगै समान 4 स्वर्ण जिते पनि शीर्ष स्थानको छिनोफानो रजत पदकबाट भएको। हामीले यसो सरसर्ती हेर्दाखेरि 10औं स्थानसम्मको चाहिँ मुलुकहरूको यहाँलाई म जानकारी गराउन चाहन्छु। अमेरिका प्रथम बन्न सफल भएको छ। अमेरिकाले 40 स्वर्ण जितेको छ भने 44 रजत, त्यसै गरी काँस्य 42। उसले कुल 126 पदक जितेर चाहिँ विश्वमै यो पेरिस ओलम्पिकमा चाहिँ जति सहभागी मुलुकहरू थिए, विश्वका सहभागी मुलुकहरू, ती मुलुकहरूमा पहिलो बन्न सफल भएको छ। त्यसै गरी चीनले 40 स्वर्ण जितेको छ, 27वटा रजत, 24वटा काँस्य जितेको छ। उसले कुल 91 पदक जितेको छ। जापान 20 स्वर्ण जित्दै तेस्रो बनेको छ। त्यसै गरी उसले 12वटा रजत पदक जितेको छ, 13वटा काँस्य पदक जितेको छ। उसले कुल 45वटा चाहिँ पदक जितेको छ। अस्ट्रेलियाले 18 स्वर्ण, त्यसै गरी 19 रजत, त्यसै गरी 16 काँस्य पदक जितेको छ। उसले कुल 53वटा पदक जितेको छ। फ्रान्सले 16 स्वर्ण, 26 रजत, 22 काँस्य जितेको छ। उसले कुल 64वटा पदक जितेको छ। नेदरल्यान्ड्सको कुरा गर्दाखेरि नेदरल्यान्ड्स चाहिँ छैटौँ स्थानमा, पाँचौँ स्थानमा पर्न सफल भएको छ। उसले 15वटा स्वर्ण जितेको छ भने 7वटा रजत जित्दै उसले 12वटा काँस्य पदक हासिल गर्न सफल भएको छ। उसले कुल 34 पदक जितेको छ। बेलायतको कुरा गर्दाखेरि छैटौँ स्थानमा रहेर बेलायतले 14वटा स्वर्ण, 22वटा रजत, त्यसै गरी 29वटा काँस्य जितेको छ। उसले कुल 65वटा पदक जितेको छ। दक्षिण कोरियाको कुरा गर्दाखेरि 13वटा स्वर्ण, 9वटा रजत, 10वटा काँस्य पदकसहित 32वटा पदक जितेको छ। इटलीले 12वटा स्वर्ण, 13वटा रजत, 15वटा काँस्यसहित 40वटा पदक जितेको छ। जर्मनीले 12वटा स्वर्ण, 13वटा रजत र 8वटा काँस्य पदकसहित जर्मनी 10औं स्थानको मुलुकमा पर्न सफल भएको छ। पेरिस ओलम्पिकको उसले जम्मा 33वटा पदक जितेको छ। हामी अब सेकेन्ड ब्रेकमा जाँदैछौँ, होइन नवराज दाई? नवराज दाईले टाउको हल्लाउँदै हुनुहुन्छ, अब सेकेन्ड ब्रेकको बेला भएको छ भन्दै हुनुहुन्छ। हामी सेकेन्ड ब्रेकमा जाँदैछौँ, त्यसपछि हामी बाँकी प्रसङ्गका साथ त उपस्थित हुने नै छौँ। हामीलाई सुन्दै गर्नुहोला।
Morning Lounge.
श्रोता, यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु म कार्यक्रम मर्निङ लाउन्जमा। हामी विभिन्न विषयसँग रहेर मर्निङ लाउन्जमा एक घण्टाको अवधिमा चाहिँ कुराकानी गर्ने गर्दछौँ, यहाँहरूलाई इन्फर्मेसन पनि दिने गर्दछौँ। त्यसै गरी केही विषयवस्तुमा चाहिँ हामीले कतिपय समाचारहरू पढेर इन्फर्मेसन दिने गर्दछौँ भने कतिपय कुराकानी गर्ने गर्दछौँ। आज हामीले अर्को एउटा विषय पनि समेटेका छौँ आजको कार्यक्रममा। पछिल्लो समय चाहिँ नेपालको जनसङ्ख्याका बारेमा एकदम धेरै चासो र चिन्ताको विषय बढेको छ। नेपालको जनसङ्ख्याको अवस्था के छ त भनेर यहाँले यदि कतै पढ्नुभएको छ भने पछिल्लो समय चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको एउटा प्रतिवेदन अनुसार नेपालमा बालकको तुलनामा बालिकाको सङ्ख्या धेरै नै घटेको छ। जनसङ्ख्याको कुरा गर्दाखेरि हामीले त्रिवीकै जनसङ्ख्या विभागका प्राध्यापकहरूसँग, केन्द्रीय जनसङ्ख्या विभागका प्राध्यापकहरूसँग कुरा गर्दाखेरि उहाँले एकदम चिन्ता व्यक्त गर्नुहुन्छ। पछिल्लो समय नेपालमा जनसङ्ख्या घट्दो क्रममा त छँदैछ, तर जुन श्रम शक्तिको जनसङ्ख्या छ नि त्यो जनसङ्ख्या चाहिँ नेपाल बाहिर चाहिँ जानुपर्ने बाध्यताले गर्दाखेरि अझै नेपालको चाहिँ यो आर्थिक अवस्थामै चाहिँ धराशयी बन्ने केही वर्षपछि त्यो अवस्था आउन सक्छ भनेर उहाँले चाहिँ चिन्ता व्यक्त गर्नुहुन्छ। यतातिर सरकारले पनि ध्यान दिनुपर्ने एकदमै टड्कारो आवश्यकता देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार 2068 को जनगणनाको तुलनामा 2078 सम्म आइपुग्दाखेरि यो 10 वर्षको अवधिमा चाहिँ बालकको सङ्ख्याभन्दा बालिकाको सङ्ख्या 10.9% घटेको छ। के कारणले घट्यो त बालिकाको सङ्ख्या? छोरा मात्रै जन्माउने चाहना बढी भएको हो कि छोरी जन्माउन खोज्दा खोज्दै पनि छोरीको जन्म नभएको हो कि छोरा मात्रै जन्मेको हो कि? हामीले यसो वरिपरिको हाम्रै आफन्तहरूले चाहिँ बच्चा जन्माउँदा यसो हेर्दाखेरि पछिल्लो मैले आफै पनि यसो निहाल्दाखेरि पछिल्लो केही 1-2 वर्षदेखि यता चाहिँ मेरा आफन्त परिवारजनको बच्चा जन्मेको यसो हेर्दाखेरि पनि छोराको तुलनामा छोरीको जन्म एकदमै कम छ। धेरै चाहिँ छोराकै सङ्ख्यामा चाहिँ जन्म भएको देखिन्छ। अब यतातिर पनि सरकारले अलिक ध्यान दिनुपर्छ होला। यसमा चाहिँ जनसङ्ख्या बढाउने उपाय भन्नाले अब एउटा नीति चाहिँ कायम गर्नुपर्ने हो कि अथवा के गर्नुपर्छ त यो विषयमा चाहिँ भनेर। अब छोराको मात्रै सङ्ख्या बढ्दाखेरि फेरि यसले चाहिँ सोसाइटीलाई पनि अलिकति प्रभाव पर्ने देखिन्छ, अलिकति होइन निकै नै प्रभाव पर्ने देखिन्छ। हाम्रो सामाजिक चाहिँ संरचनामा पनि छोराछोरी दुवैजना अब विवाहकै कुरा गर्दाखेरि पनि छोरी त चाहिन्छ नै होइन, अब छोरा छोरा मात्रै जन्मेर पनि हुँदैन। यसले चाहिँ एउटा ठुलै समस्या निम्त्याउने जस्तो देखिन्छ। हामीले यसै सन्दर्भमा कुराकानी गर्नका लागि प्रयास गरेका छौँ। राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, हेमराज रेग्मी हुनुहुन्छ। हामी उहाँसँग चाहिँ यो राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रतिवेदन तथ्याङ्क चाहिँ के हो त, पछिल्लो समय सार्वजनिक गर्नुभएको तथ्याङ्क के हो त भनेर हामी उहाँसँग कुराकानी गर्दैछौँ। रेग्मीज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँले केही दिन अगाडि चाहिँ एउटा प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो होइन? त्यो प्रतिवेदनमा चाहिँ यो 10 वर्षमा 68 देखि आएर 78 सम्मको हामीले डेटा हेर्दाखेरि बालिकाको सङ्ख्या 10.9% घटेको पाइएको छ। यो चाहिँ एक्चुअलमा के हो, यहाँले कसरी लिनुभएको छ यो विषयलाई?
धन्यवाद। यहाँले अघि आफ्नो ब्याकग्राउन्डमा पनि अत्यन्त राम्रो विषय उठाउनुभयो। वास्तविक तथ्याङ्कले समाजको सही प्रतिबिम्ब देखाउँछ भनेर भन्छौँ। राष्ट्रिय तथ्याङ्क कार्यालय भनेको नेपाल सरकारको आधिकारिक तथ्याङ्कहरूको उत्पादन गर्ने निकाय हो। हामीले विभिन्न तरिकाबाट मूलत गणना, सर्वेक्षण र अध्ययनहरूको माध्यमबाट आर्थिक, सामाजिक, लैङ्गिक, जनसाङ्ख्यिक, भौगोलिक तथ्याङ्कहरू उत्पादन गर्छौँ। यस्ता तथ्याङ्क उत्पादन नियमित रूपमा भइरहन्छन्। हामीले अलि ठुलो अपरेसनको रूपमा विक्रम सम्वत 2078 सालमा देशभरिकै करिब 67 लाख घर परिवारहरूमा पुगेर हरेक व्यक्तिको गणना गरेका थियौँ। त्यो गणनाबाट प्राप्त तथ्याङ्कहरू हामीले नियमित रूपमा सार्वजनिक गर्दै आएका छौँ। यस पूर्व पनि धेरै तथ्याङ्कीय प्रतिवेदनहरू सार्वजनिक भइसकेका छन्। यसै सन्दर्भमा गत हप्ता चाहिँ हामीले जनसङ्ख्याकै तथ्याङ्कबाट प्राप्त विवरण अनुसार बालबालिकाको अवस्था कस्तो छ त नेपालमा भनेर एउटा नयाँ प्रतिवेदन सार्वजनिक गऱ्यौँ। केही कुराहरू यहाँले पनि राखिसक्नुभयो। बालबालिकाको परिभाषा अहिलेको कानुनले चाहिँ के भन्छ भने 18 वर्षभन्दा मुनिका केटाकेटीलाई बालबालिका भन्ने भन्यो।
हामीले तथ्याङ्कीय परिभाषा गर्दाखेरि चाहिँ 17 वर्ष 11 महिना 29 दिनसम्मको मान्छेलाई हामी बालबालिका भन्छौँ, जुन दिनसम्म उहाँ 18 वर्ष पुग्नुहुन्न। यस्ता बालबालिकाको सङ्ख्या कति रहेछ त भनेर पहिला सङ्ख्याकै कुरा गऱ्यौँ भनेदेखि यस्ता बालबालिकाहरूको सङ्ख्या अहिले नेपालमा जम्मा 98 लाख जति मात्रै रहेछ। जुन आजभन्दा 10 वर्ष पहिले अघि यहाँले उल्लेख गर्नुभएको जस्तो विक्रम सम्वत 2068 सालमा हामीले जनगणना गर्दा त्यो सङ्ख्या झन्डै 1 करोड 10 लाख जति थियो। 10 वर्षकै अवधिमा 1 करोड 10 लाखबाट घटेर 98 लाखमा बालबालिकाको सङ्ख्या आयो भन्दा झन्डै 12 लाखले बालबालिकाको सङ्ख्या घट्यो। समग्र जनसङ्ख्याको कुरा गऱ्यौँ भनेदेखि पनि समग्र जनसङ्ख्याको आकार घटेको होइन, हामी कहाँ वृद्धि दर मात्रै घटेको हो। 68 सालमा करिब 2 करोड 65 लाख भएको जनसङ्ख्या 78 सालमा आउँदा करिब 2 करोड 91-92 लाख भयो भन्दा झन्डै 27 लाखले बढेको छ 10 वर्षको अवधिमा। 27 लाखले समग्र जनसङ्ख्या बढ्दाखेरि पनि केटाकेटीको सङ्ख्या चाहिँ 12 लाखले घट्नु भनेको चाहिँ चिन्ताजनक विषय हो। यो भित्र पनि फेरि बालिकाको सङ्ख्या बालकहरूको तुलनामा अझ बढी घट्नु भन्ने चाहिँ अझ बढी चिन्ताजनक विषय भयो। अब यो दुईटा विषयले के असर गर्छन् त भन्यो भने जनसङ्ख्या घट्नु जनसङ्ख्या बढी भएका मुलुकहरूका लागि फेरि राम्रो विषय हो। हामी कहाँ पनि दुई सन्तान ईश्वरका वरदान भन्ने पहिलादेखि 1970देखि ल्याएका नाराहरू तिनीहरूले अहिले मूर्त रूप लिन लागे कि जस्तो छ। एकजना आमाले आफ्नो जीवनकालभरिमा तपाईँ हाम्रो पालामा 5-6 जनासम्म केटाकेटी जन्माउनेमा अहिले आएर त्यो जनसङ्ख्या 2को हाराहारीमा एकजना महिलाले आफ्नो जीवनकालभरिमा दुईटा अझ कसै कसैले त त्योभन्दा पनि कम केटाकेटी जन्माउने गरेको अहिलेका विवरणहरूले देखाएका छन्।
एकजनामै सीमित राख्ने पनि धेरै आमा बाबु हुनुहुन्छ होइन?
हजुर, एकजनामै सीमित राख्ने पनि धेरै छन्। जो जसलाई हामी प्रतिस्थापन दर भनेर भन्छौँ, बाबुआमाले कम्तीमा दुईजना केटाकेटी जन्मायो भने तत्काललाई त बढ्छ, फेरि दुईमा दुई थपिएर 4 हुन्छ, तर फेरि भविष्यमा बुढाबुढी मर्छन् अनि त्यो रिप्लेस गर्छ भन्ने छ, प्रतिस्थापन दर भन्छौँ। त्यही भएर हामी यस्तो अङ्कलाई त्यो प्रतिस्थापन दर दुईभन्दा पनि कम हुनु चाहिँ अब चिन्ताको विषय हो। भविष्यमा नेपालको जनसङ्ख्या घट्दैछ भन्ने एउटा सूचक हो। तत्कालै नेपालको जनसङ्ख्या घटिसकेको होइन।
वृद्धि दर त घटिसकेको छ नि त होइन?
हजुर, वृद्धि दर चाहिँ 1% भन्दा पनि कम, 0.92% भनेर भन्यौँ।
योभन्दा यहाँहरूले नि सार्वजनिक गर्नुभएको प्रतिवेदनमा हजुर।
झन्डै विकसित मुलुकको हाराहारीमा हाम्रा जनसङ्ख्याका वृद्धि दरहरू देखिएका छन्। अन्य आर्थिक सूचकहरूमा हामी साह्रै तल छौँ, साह्रै न्यून छ हाम्रो प्रति व्यक्ति आय, गरिबीका कुराहरू, बेरोजगारीका कुराहरू, यसमा चाहिँ हामी अन्य विकसित मुलुकको तुलनामा साह्रै तल छौँ। तर सामाजिक सूचकहरू हेऱ्यौँ भनेदेखि फेरि त्यति कमजोर छैनौँ। औसत आयुका कुराहरू, महिला साक्षरताका कुराहरू, समावेशिताका कुराहरू, अन्य अन्य विषयमा चाहिँ हामी फेरि अरू मुलुकको हाराहारीमै पुग्न आँटिसकेका छौँ। अब अहिलेको यो प्रतिवेदनको कुरा गर्दा झन्डै 12 लाखले बालबालिका घट्नु भनेको भविष्यमा नेपालमा काम गर्ने जनशक्तिको कमी हुनु भन्ने हो। अहिले हामी जनसाङ्ख्यिक लाभांशको अवस्थामा छौँ, पपुलेसनको डिभिडेन्ड भन्छन्, हामी बोनस खाइरहेका छौँ कि अहिले कमाउने मान्छेहरू आश्रित जनसङ्ख्याभन्दा बढी छन् अहिले, खुसीको विषय छ। तर भविष्यमा यो क्रम नरहन सक्ने भयो। अबको 20-40 वर्षपछि
अब बालबालिकाको सङ्ख्या नै घटिसकेपछि होइन, यसले त पक्कै पनि इफेक्ट पार्छ।
हजुर, भविष्यमा देश विकास गर्नको निमित्त जनशक्ति चाहिन्छ, मान्छे नभएर मेसिनले मात्रै विकास गर्न सक्दैन भन्ने त हामीले विभिन्न देशहरूको उदाहरणबाटै देखेका छौँ। जनशक्ति पनि चाहिन्छ, मेसिनरी पनि चाहिन्छ भन्ने हो। त्यस्तो जनशक्ति भविष्यमा घट्दै जाने भन्ने एउटा चिन्ताको विषय भयो। सँगसँगै अर्को चिन्ताको विषय के भयो भने प्राकृतिक रूपमा नै समाजमा महिला र पुरुषको सङ्ख्या करिब करिब बराबर, ठ्याक्कै बराबर पनि होइन, करिब करिब बराबर हुने, जन्मिँदाखेरि चाहिँ छोराहरू अलिकति बढी जन्मिने छोरीहरूभन्दा भन्ने यो प्रवृत्ति छ। संसारैभरिको प्रवृत्ति हेऱ्यौँ भनेदेखि पनि हामीले 100 100मा अलिकति बढी 104-5 जनासम्म, 100 जना छोरीहरू जन्मिँदा 105 जनासम्म छोराहरू जन्मिने र अलिकति बढी यो दुर्घटनाहरू अथवा अन्य अन्य कारणहरूमा चाहिँ छोराहरूको बढी मृत्यु हुने र पछि गएर चाहिँ सङ्ख्या बराबर हुने यो प्रवृत्ति देखिन्थ्यो पहिले पहिले चाहिँ। यो प्रवृत्तिमा यसपालि चाहिँ अलि ह्वात्तै परिवर्तन आयो। कस्तो परिवर्तन आयो त भन्दा समग्र बालबालिकाको कुरा गऱ्यौँ भनेदेखि त फेरि त्यति ठुलो परिवर्तन छैन। त्यो 98 लाख बालबालिकाहरूमध्ये 100 जना केटीहरू हुँदा 107 जना जति मात्रै बालकहरू छन्। तर त्यसमध्येको पनि त्यो जनगणनाको समयमा जन्मेका मान्छेहरू, विगत 12 महिनामा जन्मेका मान्छेहरूको सङ्ख्यालाई मात्रै हेऱ्यौँ भनेदेखि चाहिँ 112 जना छोराहरू जन्मिँदा जम्मा 100 जना मात्रै छोरीहरू जन्मिने भए भन्दा प्रतिशतै भन्ने त्यति चलन त छैन, तर झन्डै 12 जनाले केटाहरू बढी जन्मिन लागे। अब यसले के फरक पर्छ त भन्यो भने तत्कालै यसले त्यस्तो ठुलै असर गरिहाल्ने त होइन, तर भविष्यमा चाहिँ यसले मूलत सामाजिक विचलन, एउटा त अब हामीले जनसाङ्ख्यिक समस्या भन्ने कुरा पनि गरिसक्यौँ। केटाकेटी कम हुनु भनेको देश विकास गर्नको निमित्त सक्षम र योग्य जनशक्तिहरूको कमी हुनु हो भन्ने एउटा अङ्क छ भनेदेखि त्योभित्र पनि महिला र पुरुषको सङ्ख्यामा ठुलै विभेद हुनु भनेको चाहिँ फेरि अर्को सामाजिक समस्या। भोलि
अब यहाँले यो जुन तथ्याङ्क तयार पारिरहँदाखेरि नि प्रवक्ताज्यू, यहाँले एनालाइसिसको पाटो चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न?
विवाह गर्दाखेरि जोडिन सक्ने।
जस्तो अब के कारण हुनसक्छ त, जस्तो अब छोराको सङ्ख्या मात्रै बढी जन्मिनु होइन, अनि छोरी चाहिँ कम हुँदै जानु, यो के कारण हुनसक्छ भनेर त्यस्तो विश्लेषण केही गर्न भ्याउनु भयो यहाँले?
हामी तथ्याङ्क सङ्कलन गरिसके पश्चात तथ्याङ्कको विश्लेषण गर्छौँ। तथ्याङ्कको विश्लेषण गर्दा मूलतः दुई भागमा गर्ने गर्छौँ हामी। एउटालाई हामी यो विश्लेषणात्मक प्रतिवेदन भनेर भन्छौँ, डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स भन्छौँ। त्यसको व्याख्या विश्लेषण गर्ने, जस्तो पहिला यति केटाकेटी थियो, अहिले यति छन्, योभन्दा यो यति धेरै हो, यो यति प्रतिशत कम हो, यति बढी हो भनेर हामी एक किसिमका तथ्याङ्कहरू निकाल्छौँ। अर्को चाहिँ फेरि यो इन्फरेन्सियल स्ट्याटिस्टिक्स भन्ने हुन्छ, डिस्क्रिप्सन मात्रै गरेर पुग्दैन भन्दा इन्फरेन्सियल स्ट्याटिस्टिक्स भनेको चाहिँ आज यस्तो छ भने भोलि कस्तो होला। जस्तो अझ मैले अर्को राम्रो उदाहरण भने भनेदेखि अहिले पानी कस्तो पर्यो, यो गत वर्षभन्दा धेरै हो कि थोरै हो, के हो भन्ने विषय चाहिँ यो डिस्क्रिप्टिभ हो। अब यति पानी पर्यो भने यसपालि धान कति फल्ला भन्ने खालको विषय चाहिँ फेरि अलिकति विश्लेषणात्मक हो। हामी यो दुवै कामहरू गर्छौँ, तर बढी चाहिँ हामी के गर्छौँ भने यो डिस्क्रिप्सनमै बढी बढी फोकस गर्छौँ। अहिले पनि के कारणले भयो भन्नको निमित्त त्यसको त्यो फ्याक्टर्स एसोसिएटेड भन्ने जुन कुराहरू हुन्छन्, किन छोराको जन्म बढी हुन थाल्यो त, किन छोरीहरूको जन्म कम हुन थाल्यो, अथवा यो प्राकृतिक हिसाबले नै किन छोराहरू बढी जन्मिन्छन्, दुर्घटनामा किन छोराहरू बढी मर्छन्, अब यस्तो यस्तो विषय, अथवा बसाइसराईमा लोग्ने मान्छेहरू किन बढी गर्छन् भन्यो भनेदेखि चाहिँ मूलतः सामाजिक विषय भनेर भन्छौँ। यो अहिलेको विषयमा पनि हाम्रो सामान्य विश्लेषण है, त्यति धेरै विश्लेषण त्यति धेरै अध्ययन गरिसकेका त छैनौँ। सामान्य विश्लेषणले चाहिँ के देखाएको छ भने कतै भ्रूण हत्याको अथवा यो सेक्स सिलेक्टेड एबोर्सन पनि सुरु भयो कि, त्यति धेरै इभिडेन्स त छैन हामीसँग, त्यो एउटा भयो कि भन्ने एउटा समस्या देखेका छौँ भनेदेखि अहिले किन यस्तो हुन्छ भनेर फेरि त्यसको विश्लेषण हेर्दा चाहिँ अझै पनि हामी कहाँ सामाजिक विभेद रहेछ, हामी कहाँ अहिलेसम्म पनि लैङ्गिक विभेद रहेछ। संविधानले, कानुनले अथवा अन्य विभिन्न मार्गदर्शनहरूले चाहिँ विभेद गर्न पाइँदैन, कुनै पनि खालको विभेद गर्न पाइँदैन, जातीय विभेद, लैङ्गिक विभेद, सामाजिक विभेद गर्न पाइँदैन भन्दा भन्दै पनि परिवारभित्रै, देशभित्रै अझै पनि लैङ्गिक विभेद रहेछ, छोरा नै चाहिने है अथवा छोराछोरीमा विभेद गर्ने यस्तो प्रवृत्ति अहिले पनि रहेछ। किन भयो त भन्दा मूलत हामी अब पितृसत्तात्मक परिवारमा हुर्केका हौँ।
सामाजिक संरचना
सामाजिक संरचना, हाम्रा सांस्कृतिक क्रियाकलापहरू, हाम्रा धार्मिक कार्यहरू अथवा अन्य जुन सामाजिक विशेष कुराहरू छन्, अब त्यस्ता त्यस्ता क्रियाकलापहरूमा चाहिँ छोरा नै चाहिने, क्रिया गर्दा छोरै चाहिने, मर्दा पर्दा छोरै चाहिने, अथवा श्राद्ध गर्नु पऱ्यो भने छोरै चाहिने, अथवा कुनै धार्मिक क्रियाकलाप गर्नु पऱ्यो भने लोग्ने मान्छे नै चाहिने अनि यस्ता खालका जुन हाम्रा सामाजिक परिपाटीहरू थिए, छन्, यसले गर्दाखेरि पनि छोराप्रतिको आकर्षण नघटेको हो कि भन्ने चाहिँ हामीले भेट्टाएका छौँ।
निष्कर्ष निकाल्नुभयो। अब यहाँले यो प्रतिवेदन सार्वजनिक गरिरहँदाखेरि अब जनसङ्ख्याको विषयमा चाहिँ चासो राख्ने अब तथ्याङ्क कार्यालय छ होइन, त्यसै गरी त्रिवी अन्तर्गतको जनसङ्ख्या विभागले पनि यो विषयमा चाहिँ अध्ययन पनि गर्दो रहेछ होइन, अध्ययन पनि गर्दो रहेछ।
हो,
सरकारलाई चाहिँ अब यो विषयमा चाहिँ कसरी अघि बढ्दाखेरि चाहिँ यो ब्यालेन्स जुन हुन्छ नि, अहिले अब हामीले धेरै ठुलो खाडलै देखिसक्यौँ होइन, यो 10 वर्षको अवधिमा चाहिँ बालबालिकाको अथवा बालकको तुलनामा बालिकाको सङ्ख्या घटेको चाहिँ देखिसकेका छौँ।
हजुर
यसले सामाजिक संरचनामा केही असर पुर्याउने अहिले त तत्काल नहोला, तर भविष्यमा केही असर पुर्याउने हामीले आकलन पनि गरिसकेका छौँ। अब यो अवस्थामा चाहिँ कस्तो पहल गर्नु पर्ला त? अब नीति नै त नभनौँ होइन, अहिले पहल चाहिँ कस्तो हुनु पर्ला त सरकारको?
हजुर, हामी चाहिँ मूलत तथ्याङ्कका उत्पादकहरू हौँ। हाम्रो जिम्मेवारी चाहिँ तथ्याङ्क उत्पादन गर्ने, अघि भने जस्तो तथ्याङ्कले समाजको प्रतिबिम्ब, समाजको
अब यहाँहरू पनि एउटा निकाय हुनुहुन्छ, सरकारी निकाय हुनुहुन्छ होइन, योसँग सरोकार राख्ने निकाय नै हुनुहुन्छ।
हो उत्पादन गरिसकेपछि यो तथ्याङ्कको प्रयोगबाट तथ्यमा आधारित नीतिहरूको निर्माण गर्ने, तथ्यमा आधारित योजनाहरू तयार गर्ने, तथ्यमा आधारित कार्यक्रमहरूलाई प्राथमिकता दिने भन्ने यो हाम्रो चाहिँ तथ्याङ्कको मूल उद्देश्य हो। हामीले उत्पादन गरेका तथ्याङ्कहरूको आधारमा जनसङ्ख्या सम्बन्धी नीतिहरू तयार गर्दा, रणनीतिहरू बनाउँदा अथवा कार्यक्रमहरू तय गर्दा अब यो विषयलाई विचार गर्नुपर्ने भयो। अघि यहाँले उल्लेख गर्नुभएको जनसङ्ख्या शास्त्र केन्द्रीय विभाग जुन त्रिभुवन विश्वविद्यालय अन्तर्गत छ, उहाँहरू चाहिँ यही विषयमा पठन पाठन गर्ने भएको हुनाले उहाँहरूसँग पनि हाम्रो अत्यन्त राम्रो सहकार्य छ। तथ्याङ्क उत्पादनमा विकास भएका नयाँ नयाँ विधिहरू अथवा यी विश्लेषणले पार्न सक्ने प्रभावहरू, नेपालको जनसङ्ख्या घट्यो भने यो जनसाङ्ख्यिक लाभांश कहिले समाप्त हुन्छ भन्ने खालका कुराहरू, अथवा यसरी महिलाको सङ्ख्या घट्दै गयो भनेदेखि सामाजिक समस्या के के हुन सक्छन् भन्ने विषयहरूमा हामी मिलेर पनि अध्ययन गर्दैछौँ। सँगसँगै नेपाल सरकारका अन्य निकायहरू, मूलत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, प्रदेश सरकारहरू, स्थानीय सरकारहरूले पनि जनसङ्ख्या व्यवस्थापनमा ठुलो ठुलो योगदान छ उहाँहरूको पनि। त्यो जनसङ्ख्या व्यवस्थापन गर्नको निमित्त आवश्यक पर्ने तथ्याङ्कहरू हामीले उपलब्ध गराइराखेका छौँ। र मलाई के लाग्छ भनेदेखि योभन्दा पहिला लिएको जनसङ्ख्या नीति, मूल जनसङ्ख्या नीति भनेको चाहिँ जनसङ्ख्यालाई बढ्न नदिने भन्ने जुन नीति थियो, त्यो जनसङ्ख्यालाई बढ्न नदिने, सानो परिवार सुखी परिवार, दुई सन्तान ईश्वरका वरदान भन्ने यस्ता नारा ल्याएर सुरु गरेको त्यो नीति चाहिँ सफल भयो जस्तो लाग्छ क्या। पछिल्ला तथ्याङ्कहरूले चाहिँ हामी साँच्चीकै सानो परिवार सुखी परिवारको स्टेजमा पुग्यौँ। अब जनसङ्ख्या वृद्धि नेपालको समस्या भएन। के भयो त नेपालको समस्या भन्दा जनसङ्ख्याको वितरण अब नेपालको समस्या देखियो। कतै धेरै मान्छे भएर समस्या, कतै थोरै मान्छे भएर समस्या, कतै केटाहरू धेरै भएर समस्या, परिवार सानो भएर समस्या। अब अहिलेको नेपालको जनसङ्ख्याको ठुलो समस्या हाम्रा तथ्याङ्कहरूले देखाएको चाहिँ जनसङ्ख्या वृद्धि ठिक छ, अब यो लेभलको यतिसम्म जनसङ्ख्या 2-3 करोड जति अहिलेको अनुमान 3 करोड जति जनसङ्ख्यालाई नेपालको स्रोत साधनले पुग्छ। अब यो आर्थिक क्रियाकलापमाथिको संलग्नतालाई एकछिन बिर्सिदियौँ भनेदेखि फेरि आर्थिक क्रियाकलापमाथि संलग्न हुन नपाएर लाखौँको सङ्ख्यामा मान्छेहरू रोजगारीको निमित्त विदेशमा गइराखेको अर्को पाटो छ।
तर यसपछिका दिनहरूमा चाहिँ अब कस्तो नीति अपनाउनु पर्ला त?
अब यसपछिका दिनमा चाहिँ जनसङ्ख्याको वितरणमै राज्यले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। वितरण मूलत यो बसाइसराईको व्यवस्थापन गर्नुपर्ने, हिमाल र पहाडहरू रित्तिन थाले, कतै जग्गा जमिन बाँझो भएर समस्या, मान्छे थोरै भएको कारणले मर्दा पर्दा समस्या, सामाजिक क्रियाकलापहरू गर्नको निमित्त समस्या, बुढाबुढी र केटाकेटी मात्रै हुने, कतै मान्छे धेरै भएर समस्या, काठमाडौँ मधेस लगायतका ठाउँमा घर भाडामा नपाइने, फोहोर मैलाको समस्या, चोरी डकैतीको समस्या, अपराधहरू बढ्ने, है त, यो प्रदूषणहरू बढ्ने, ट्राफिक जाम हुने, पानी खान नपाउने, अब यस्ता यस्ता खालका जुन समस्याहरू छन्, यी समस्याहरू चाहिँ कुनै क्षेत्रमा जनसङ्ख्याको अत्यधिक चाप र कुनै क्षेत्रमा चाहिँ जनसङ्ख्या कम हुनु
भनेपछि अब सरकारले जनसङ्ख्याको वितरणमा ध्यान दिनु पर्यो मुख्यतः।
हजुर, जनसङ्ख्याको वितरण, यो वितरणभित्र अघि हामीले छलफल गरेको लैङ्गिक वितरण पनि बडा महत्त्वपूर्ण विषय भयो। भौगोलिक वितरण मात्रै नभएर भूगोल अनुसार पनि वितरण मिल्नुपर्ने भयो। जहाँ स्रोत साधन बढी छ त्यहाँ स्वाभाविकले मान्छे बढी हुनु पर्यो, जहाँ स्रोत साधन कम छ त्यहाँ थोरै मान्छे हुनु पर्यो। अहिलेसम्म हामीले छलफल गरेको विषय लैङ्गिक वितरणमा पनि केही समस्या देखिन थाल्यो। केटाहरू मात्रै बढ्ने, केटीहरूको सङ्ख्या कम हुँदै गयो भनेदेखि भोलि यसले सामाजिक समस्याहरू सिर्जना गर्ला। त्यसको निमित्त चाहिँ जनचेतनासँग सम्बन्धित कार्यक्रमहरू, छोराछोरी समान हुन्, अब यो धार्मिक सांस्कृतिक क्रियाकलापहरू गर्नलाई छोरै चाहिँदैन, छोरी भए पनि हुन्छ। अब यस्ता खालका सामाजिक सचेतनाका कार्यक्रमहरू चलाएर जे हुन्छ प्राकृतिक हिसाबले छोरा र छोरीको जन्म हुन दिने, यो भ्रूण हत्या लगायतका पापहरू नगर्ने अथवा यो सेक्स सिलेक्सनतिर नलाग्ने भनेर हामीले यो जनमानसलाई कन्भिन्स गर्न सक्यौँ भनेदेखि पक्कै पनि यो सामाजिक वितरण र भौगोलिक वितरणमा अहिले जुन समस्या देखिएको छ नेपालको जनसङ्ख्यामा हुन्छ होला जस्तो मलाई लाग्छ।
त्यो समाधान हुने देखिन्छ, हजुर, यहाँले हामीलाई समय दिनुभयो, यसका लागि धन्यवाद।
मलाई पनि आफ्ना कुरा राख्ने मौका दिनुभएकोमा यहाँलाई।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता हेमराज रेग्मी। पछिल्लो समय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार चाहिँ तथ्याङ्क अनुसार नेपालमा बालकको सङ्ख्याको तुलनामा बालिकाको सङ्ख्या घटेको छ। यो चिन्ताको विषय बनेको छ। यिनै विषय लगायतमा हामीले जनसङ्ख्याको विषयमा आधारित रहेर उहाँसँग कुराकानी गऱ्यौँ। अब भने हामी ब्रेकमा जाँदैछौँ। ब्रेकपछि हामी साउनको सोमबार, अन्तिम सोमबारको बारेमा कुराकानी गर्ने जमर्को लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। अहिलेलाई पनि हामी ब्रेकतर्फ जाँदैछौँ।
Number one on your dial, the station with a smile. Radio Kantipur, Radio Rashtrako.
Everybody's doing it. Doing it, doing it. Everybody's doing it. Now it's your turn. Leave us on. Leave us on. All day long.
Radio Kantipur, Radio Rashtrako.
श्रोता, यहाँलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। मर्निङ लाउन्ज सुन्दै हुनुहुन्छ यहाँ। आज साउनको सोमबारको व्रत बस्ने अन्तिम दिन, अन्तिम सोमबार व्रत बस्नुभएको छ होला। पक्कै पनि आज धेरै आमा दिदी बहिनीहरू चाहिँ अन्तिम सोमबारको व्रत बस्नुभएको छ होला। म पनि व्रत बसेकी छु। नजिकका शिवालयमा कतिले त गएर पूजा अर्चना पनि गरिसक्नुभयो होला। मैले चाहिँ पूजा गर्न अझै पनि भ्याएको छैन। नजिकको यहाँ शिवालयमा गएर चाहिँ पूजा गर्ने विचार गर्दैछु मैले पनि। कतिपय चाहिँ मन्दिर जाने तर्खरमा हुनुहुन्छ होला अहिले भर्खरै। व्रतालु व्रत बस्नु चाहिँ एक खालको राम्रो पनि हो भनेर भनिन्छ होइन। अब यो साउनको चारवटा सोमबार परेको थियो, चारवटा सोमबारमा कतिले चाहिँ एकदमै केही नखाई पनि व्रत बस्नु हुँदो रहेछ, कतिले चाहिँ केही फलाहार, यसो फलफुल, केही खानेकुराहरू खाएर व्रत बस्नु हुँदो रहेछ। व्रत बस्दाखेरि खान मिल्ने खालको खानेकुराहरू खाएर व्रत बस्नु हुँदो रहेछ भने यसले यता चाहिँ व्रत बस्दाखेरि हामीले हाम्रो स्वास्थ्यको पनि ध्यान दिनुपर्छ। व्रत बस्दाखेरि मैले नि देखेको छु, कतिपयलाई चाहिँ व्रत बसेका बेलामा टाउको दुखेर होइन, एकदमै टाउको दुख्ने, व्रत बस्दाखेरि पनि अलस तलस हुने खालको समस्याहरू देखिने गरेको छ। कतिपयलाई चाहिँ एकदम अल्छी लाग्ने त्यो खालको समस्याहरू पनि देखिने गरेको छ होइन। व्रत बस्दाखेरि चाहिँ आफ्नो स्वास्थ्यमा असर नपरोस् कि होइन, आफ्नो स्वास्थ्यमा असर पर्ने गरी चाहिँ व्रत बस्दाखेरि आखिरमा आफ्नै स्वास्थ्यमा त असर पर्यो नि होइन। यतातिर पनि हामीले चाहिँ एकदमै ध्यान दिनुपर्छ होला। व्रत बस्दाखेरि हामीले पक्कै पनि परिवारको सुख शान्ति, सुस्वास्थ्य, परिवारमा भएका व्यक्तिहरू, सन्तान, श्रीमान होइन, घरमा जो जो हुनुहुन्छ उहाँहरूको दीर्घायु सुस्वास्थ्यको कामना, आफ्नै लागि पनि राम्रो होस् भनेर हामी व्रत बस्छौँ। व्रत बस्ने यहाँहरू सम्पूर्ण व्रतालु दिदीबहिनी, आमा सबैलाई चाहिँ यहाँहरूको राम्रो मनोकाङ्क्षा पुरा होस् भनेर चाहिँ म शुभकामना दिन चाहन्छु। यो कामनासहित आजलाई यो गीत छोड्दै आजको मर्निङ लाउन्जबाट म पार्वता चौधरी बिदा हुन्छु। नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।
पशुपति परम ज्योति प्रणव सर्वेश्वरा वरदा शिव शंकर उमापति महादेव भैरव जटाधर भोले शम्भो शेखर। पशुपति परम ज्योति प्रणव सर्वेश्वरा वरदा शिव शंकर उमापति महादेव भैरव जटाधर भोले शम्भो शेखर विश्वनाथ नीलकण्ठ विश्वरूपाय ओंकार भोलेनाथ सोमनाथ मृत्युञ्जयाय गंगाधर। ॐ नमः शिवाय हर हर ॐ नमः शिवाय। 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 जय शम्भु भोले। जय शम्भु भोले। जय जय शम्भु भोले। जय जय शम्भु भोले। जय शम्भु भोले। जय शम्भु भोले। जय जय शम्भु भोले। जय जय शम्भु भोले। हिरण्यवर्णाय रौद्ररूपाय नमः शिवाय। ॐ नमः शिवाय हर हर ॐ नमः शिवाय। ॐ नमः शिवाय हर हर ॐ नमः शिवाय। पशुपति परम ज्योति प्रणव सर्वेश्वरा वरदा शिव शंकर उमापति महादेव भैरव जटाधर भोले शम्भो शेखर विश्वनाथ नीलकण्ठ विश्वरूपाय ओंकार भोलेनाथ सोमनाथ मृत्युञ्जयाय गंगाधर। ॐ नमः शिवाय।